यो तरिकाले हामी कसैलाई पनि आफ्नो वस्तु तथा सेवा बिक्री गर्न सक्दैनौँ मित्रहरू, र कसैलाई पनि हामीले विश्वासमा लिन सक्दैनौँ, कसैलाई पनि हामी कन्भिन्स गर्न सक्दैनौँ। र विश्वासको विज्ञानको हाम्रो अध्ययन गर्ने क्रम चौथो नम्बर कन्सिस्टेन्सी, कसरी तपाईंप्रति मानिसहरूले विश्वास गर्छ। किनकि हेर्नुहोस्, हामी एउटा मान्छेको मस्तिष्क कसरी चल्छ भने उसलाई निरन्तर रूपमा चाहिन्छ। कुनै पनि कुरा तपाईँले उसलाई यदि आज गर्नुभयो र भोलि गर्नु भएन भने त्यो मान्छेले त्यो निरन्तर चाहिरहन्छ, उसको जीवनमा कन्टिन्यू चाहन्छ, कन्सिस्टेन्सी चाहन्छ। त्यसैले गर्दा यदि तपाईँले कसैप्रति तपाईँले एउटा चाहिँ अनकन्सिस्टेन्स बिहेभियर गर्नुभयो भने त्यो मानिसले तपाईँलाई विश्वास गर्न सक्दैन। कन्सिस्टेन्सी ल्याउनु पर्ने हुन्छ। तपाईँको सेवा, तपाईँको वस्तुमा तपाईँले डेफिनेटली कन्सिस्टेन्सी ल्याउनु पर्ने हुन्छ। यदि कन्सिस्टेन्सी भएन भने तपाईँप्रति उनीहरूको विश्वास हराउँदै जान्छ। सोच्नुहोस्, तपाईँको घर छेउ यदि कसैले एकैचोटि तपाईँलाई कुनै थाहा नभइकन एउटा ठुलो होर्डिङ बोर्ड ल्याएर राख्यो तपाईँको आँगनको छेउ, तपाईँ के सोच्नुहुन्छ? तपाईँ अटोमेटिकली तपाईँलाई यस्तो रिस उठेर आउँछ अथवा यस्तो तपाईँ उत्तेजनामा आउनुहुन्छ कि तपाईँलाई थाहै छ। तर त्यही होर्डिङ बोर्ड तपाईँको घर छेउमा यदि एक महिना अगाडि तपाईँलाई सूचना दिएर, तपाईँलाई जानकारी दिएर, तपाईँलाई चिठी पठाएर, तपाईँलाई अवगत गराएर यदि त्यो होर्डिङ बोर्ड राख्यो भने तपाईँ कति रिसाउनुहुन्छ? त्यो होर्डिङ बोर्ड राख्ने बेला तपाईँ रिसाउनु, किनकि तपाईँलाई पहिला थाहा भइसकेको हुन्छ। कन्सिस्टेन्सी, तपाईँलाई निरन्तर तपाईँलाई जानकारी गराइरहेको हुन्छ। त्यसैले गर्दा पनि तपाईँलाई त्यति साह्रो उनीहरूप्रति तपाईँ उत्तेजनामा आउनु, तपाईँ विश्वास गर्नुहुन्छ। त्यसैले मित्रहरू, हामीले प्रोभाइड गर्ने, हामीले उपलब्ध गराउने वस्तु तथा सेवाहरू एउटा कन्सिस्टेन्सी निर्माण गर्नुपर्ने हुन्छ र कन्सिस्टेन्सी विकास गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँ र हामीले विश्वास गुमाउन सक्छौँ। पाँचौँ नम्बर लाइकिङ। किन मानिसलाई मन पराउँछ, के कारणले होला? सोच्नुहोस् एकचोटि। एउटा मानिसले अर्को मानिसलाई मन पराउँछ किन होला? त्यहाँ तिनवटा कारण हुन सक्छ। पहिलो नम्बर, तपाईँ ऊ जस्तै हुनुपर्ने हुन्छ। हामी जस्तै मानिसहरूलाई मन पराउँछ, आफू जस्तै मानिसहरूलाई मन पराउँछ। सेकेन्ड नम्बर, तपाईँले उसलाई केही दिनुभयो भने, केही पनि कुराहरू दिनुभयो भने तपाईँलाई मानिसहरूले मन पराउँछ। तपाईँलाई मानिसहरूले मन पराउने सम्भावना ज्यादा हुन्छ यदि तपाईँले केही पनि कुराहरू सित्तैमा दिनुभयो। तेस्रो नम्बर, यदि तपाईँ र तपाईँको कोही अर्को मान्छे एउटै म्युचुअल गोलमा, साझा उद्देश्यमा तपाईँहरू हिँड्नु भएको छ भने तपाईँले उसलाई मन पराउने सम्भावना बढेर जान्छ। तपाईँले उसलाई लाइक गर्नुपर्ने कारण हुन सक्छ कि तपाईँहरूको एउटा साझा गोल छ, साझा उद्देश्य छ। एउटा मानिसले अर्को मानिसलाई मन पराउने गर्दछ। अब सोच्नुहोस् मित्रहरू, यदि तपाईँलाई कसैले विश्वास गर्नु पर्यो तपाईँ के गर्नुहुन्छ? तपाईँले सबैभन्दा पहिले जो मानिसलाई तपाईँ केही बेच्दै हुनुहुन्छ, जो मानिसलाई तपाईँ केही सेल गर्दै हुनुहुन्छ अथवा तपाईँको कुरा उसलाई मनाउनु छ भने अब तपाईँले सबैभन्दा पहिला उसलाई नजिकबाट अध्ययन गर्नुपर्छ। उसले के के कुराहरू मन पराउँछ, उसलाई के के कुराहरू मन पर्दैन, यो कुराहरूको सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। जब गएर तपाईँ उसलाई डिल गर्नुहुन्छ, तपाईँले त्यो सिमिलरिटिजहरू, त्यो समानताहरूलाई तपाईँले प्रस्तुत गर्दै जानुपर्ने हुन्छ, किनकि उसले तपाईँलाई लाइक गर्ने सम्भावना ज्यादै बढेर जान्छ र तपाईँको कुरामा उसले सहमति जनाउने सम्भावना पनि ज्यादै बढेर जान्छ। यसैले लाइकिङ मित्रहरू, लाइकिङद्वारा तपाईँले कसैले पकडमा आफ्नो प्रभावमा पार्न सक्छ। यो कुरालाई मध्यनजर अवश्य गर्नुहोस्। तपाईँले यदि कसैलाई केही कुरा बेच्नु छ, केही कुरा भन्नु छ अथवा आफ्नो कुरा मनाउनु छ भने पहिला त्यो मानिसलाई सूक्ष्म अध्ययन गर्नुहोस्। त्यो मानिस के के कुराहरूमा इन्ट्रेस्ट राख्छ, त्यो मानिसले के के कुराहरूमा मन पराउने गर्दछ, के के कुराहरू मन नपराउने गर्दछ। त्यस पश्चात तपाईँलाई अत्यन्तै सजिलो हुनेछ। त्यस पश्चात उसले पनि तपाईँलाई एक्सेप्ट गर्ने चान्सेस, अवसर ज्यादै बढेर जान्छ। छैटौँ नम्बर मित्रहरू, कन्सेसनस, सहमति। हामी सबै कुराहरूमा मैले भनिरहेको छु कि मानव मस्तिष्क एउटा एभिडेन्समा चल्छ, प्रमाणहरूमा चल्छ। हामी कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला त्यो कामको बारेमा यथेष्ट प्रमाणहरू खोज्छौँ हाम्रो ब्रेनमा, हाम्रो मस्तिष्कमा। कन्सेन्ससको सिद्धान्तले के भन्छ, प्रिन्सिपलले के भन्छ, तपाईँको सहमतिको विज्ञानले के भन्छ कि तपाईँले यदि कसैलाई केही कुरा भन्नु छ, केही कुरा तपाईँको कुरा मनाउनु छ, यदि तपाईँको वस्तु तथा सेवा तपाईँले बिक्री गर्नु छ भने पहिला उसलाई यो कुराको प्रमाण यथेष्ट देखाउनुपर्छ कि धेरै मानिसहरूले यस्तो काम पहिला नै गरिसकेका छन्। किनकि मानवीय मस्तिष्कले एउटा सोसियल प्रुफ खोज्छ, एउटा प्रमाण खोज्छ। उसले नयाँ रिस्क लिएर एउटा नयाँ काम एकैचोटि गर्न खोज्दैन। त्यसैले गर्दा पनि तपाईँले सोसियल प्रुफ देखाउन सक्नुपर्छ। सोसियल प्रुफ धेरै मानिसहरूले पहिला गरिसकेका छन् भनेर उसलाई देखाउन सक्नुपर्छ। तब गएर उसले निर्णय गर्न सक्छ, तब गएर तपाईँको कुरामा उसले विश्वास गर्न सक्छ र तपाईँले आफ्नो वस्तु तथा सेवालाई सजिलै बेच्न सक्नुहुन्छ। तपाईँको घरको बाहिर ढोकामा यदि तपाईँले लेख्नुभयो भने कि 75% मानिसहरू जो यो रुमभित्र आउँछन् उनीहरूले रुमभित्र आउनुभन्दा अगाडि नै जुत्ता चप्पल खोलेर बाहिर लाग्छ, तपाईँ के गर्नुहुन्छ भनेर यदि लेखेर राख्नुभयो भने जो मान्छेले आएर त्यहाँ पढ्छ त्यसले जुत्ता खोलेर मात्रै भित्र पस्ने सम्भावना अत्यन्तै बढी हुन्छ। किनभने उसलाई थाहा हुन्छ धेरै मानिसले पहिला यसो गरेका रहेछ, मैले पनि यसै गर्नुपर्छ भनेर त्यो कन्सेन्ससमा भएर, त्यो सहमतिमा भएर उसले पनि सहमति जनाउँछ र त्यही काम गर्छ। हेर्नुहोस् मित्र, यो सिद्धान्तमा एउटा मनोवैज्ञानिक कारण छ। धेरै मानिस भिडहरूले गरेको कुराहरूलाई पछ्याउने गर्छ। ऊ आफै सोच्न सक्दैन, आफू उसको मस्तिष्कले प्रुफ खोज्छ कि धेरै मानिसहरूले जे काम गर्छन् त्यो सही हुन्छ भन्ने उसको भ्रम हुन सक्छ र उसले सहमतिको आधार अरू धेरै मानिसहरूले के के गरिरहेका छन् उसले पनि त्यही गर्दै जान्छ। त्यसैले तपाईँले आफूलाई विश्वास गराउनु छ भने तपाईँले धेरै मानिसहरूले पहिला यो काम गरिसकेका छन् भनेर उसको मस्तिष्कमा फ्ल्यास दिनुपर्ने हुन्छ। तब उसले गएर डिसिजन लिन सक्छ कि मैले राइट डिसिजन लिइरहेको छु। बस तपाईँको प्रोडक्ट र सेवालाई तपाईँले अत्यन्तै राम्रो तरिकाले ग्राहक र कन्ज्युमर समक्ष बेच्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा भाग 1 तपाईँले यदि हेर्न छुटाउनु भएको छ, तल डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु। Thank you very much. Please keep watching and take care. Bye bye. See.